आमन्त्रण अनि निमन्त्रण यी दुईवटा शब्दको बारेमा जानिराखौँ। आमन्त्रण भनेको के हो, निमन्त्रण भनेको के हो, कति बेला प्रयोग गरिनुपर्ने दुईवटा शब्दलाई। आमन्त्रण शब्दले बोलाउनु अथवा निम्ता दिने बुझ्छ भने निमन्त्रण शब्दले पनि बोलाउनु अथवा निम्ता दिने बुझिन्छ। तर आमन्त्रण शब्द विशेष गरी अनौपचारिक अथवा व्यक्तिगत रूपमा प्रयोग गरिन्छ। जस्तै कुनै कार्यक्रम भइरहेको छ, त्यसमा अतिथिहरू छन्, आएका छन् अतिथिहरू, निम्त्याइएको छ उहाँहरूलाई, अथवा कुनै विशेष कलाकारहरू छन् र हामी मञ्चमा बोलाउँछौँ उहाँलाई र आफ्नो मन्तव्य राखिदिनु हुन आजका विशिष्ट अतिथिलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। यो प्रकारले हामी अथवा फल्ना फल्नालाई हामी मञ्चमा आफ्नो कविता पाठनको निम्ति आमन्त्रण गर्न चाहन्छु अथवा गर्न चाहन्छौँ। यस्तो प्रकारले प्रयोग गर्न सकिन्छ आमन्त्रण शब्द। त्यति बेला निमन्त्रण भन्न मिल्दैन। र त्यस्तै प्रकारले यो पूर्णतया व्यक्तिगत अथवा अनौपचारिक ढङ्गमा यसको प्रयोग गर्नुपर्छ। त्यस्तै त्यसको विपरीत निमन्त्रण शब्द सामाजिक अथवा औपचारिक ढङ्गमा यसलाई प्रयोग गरिन्छ। जस्तै ठुलो कुनै कार्यक्रम हुन गइरहेछ आगामी दिनहरूमा, त्यसमा हामी लिखित रूपमा कसैलाई निम्तो दिन्छौँ। त्यति बेला हामीले बोलाउँदाखेरि त्यसलाई भन्छ हामी निमन्त्रण गर्नु अथवा निमन्त्रणा पत्र पनि लेखिएको हुन्छ र निमन्त्रण गर्नु त्यसलाई भन्छ निमन्त्रण, आमन्त्रण भन्न मिल्दैन त्यति बेला। यो पूर्णतया औपचारिक ढङ्गमा यसको प्रयोग गर्नुपर्छ र सामाजिक रूपमा यसलाई प्रयोग गर्नुपर्छ। सामाजिक अर्थ जाहेर गरेको हुन्छ निमन्त्रण शब्दले, जबकि आमन्त्रणले चाहिँ व्यक्तिगत अनौपचारिक अर्थले जाहेर गर्छ। र निमन्त्रण शब्दले विशेष गरी के बुझाउँछ भने कुनै समारोहमा बोलाइन्छ अथवा त्यो समारोहमा कुनै चिया चमेना नास्ताको पनि अलिकति व्यवस्था गरिएको हुन्छ, त्यस्तोमा बोलाइएकोलाई निमन्त्रण हामी भन्न सक्छौँ। आमन्त्रण शब्द पूर्णतया व्यक्तिगत हुन्छ।